Hello guys, welcome back to my channel. आज चाहिँ म movie हेर्न जाँदैछु Kantara. In fact Kantara chapter 1 नाम छ के अरे, हुन त Kantara part 2 हो र नाम चाहिँ Kantara chapter 1 छ। सायद सबैले हेर्नुभएको छ होला Kantara part 1। अलिकति recap भन्नुपर्दा चाहिँ त्यो चाहिँ एउटा भगवान् प्रतिको आस्था सम्बन्धित छ होइन, अनि त्यही भगवान्प्रतिको मेथोडोलोजीको अनुसार होइन विश्वास होइन त्यो छ त। अनि पहिला part चाहिँ यसको cinematography चाहिँ एकदम खतरा थियो, direction national award winning नै भयो movie है। Rishab Shetty written and directed by him है। खतरा movie खतरा थियो, उसको climax चाहिँ झन् खतरा थियो। यसपालि पनि यो chapter 1 पनि खतरा होला है। Review अलिक सानोतिनो review र ढिला भइसक्यो, review त आइसके पनि छ धेरैजनाको है। सानोतिनो review र trailer हेर्दा चाहिँ खतरा नै छ है। यसपालि चाहिँ पहिलाभन्दा धेरै राम्रो होला है। म चाहिँ movie हेर्नलाई कालीमाटीको one cinema जाँदैछु। 2:15को ticket हो, तर अहिले 2 बजेर 10 minute भइसकेको छ, तर पुगिन्छ 2:15मा। तर as usual है, movie हेर्दाखेरि 10 minute जति त नै आउँछ, अरू मुभीको promo नै आउँछ, त्यसले चाहिँ late त भइन्न है। मैले one सिनेमामा चाहिँ सिटहरूको कस्तो छ भनेदेखि माथि टपमा बस्ने sofa भन्ने छ, अनि normal seat भयो, अनि तल बस्ने चाहिँ एउटा lounge भनेर छ क्यारे है। र lounge कस्तो थाहा छैन, sofa भनेर sofa भइहाल्यो। मैले चाहिँ नर्मलमा बसेको, seat नै अलिकति ऊ नै रहेछ, फुल फुल नै रहेछ। अनि मैले चाहिँ गएर टिकटै काटेँ, selection गरेँ, अनि लाउन्जमा बसेर पछि पछि चाहिँ म कस्तो हुँदो रहेछ लाउन्जमा बस्दाखेरि सोफामा बस्दाखेरिको अनुभवहरू त्यो पनि म share गर्छु। र आज चाहिँ simple 440को ticket हो, त्यसमै बसेर हेर्छु है त। ल म अब हल पुगेरै कुरा गर्छु है त हजुरसँग। ल म चाहिँ one सिनेमामा आएँ, Kalimati centre parking गरेको है। ल म पार्किङमा जाँदैछु। मुभीको floor चाहिँ third फ्लोरमा छ है त। भित्र जाउँ न है। Look at the crowd here. कस्तो भयो है। ल let's go to auditorium 1। ल already started.
प्रकृति की पूजा करने वाले हमारे लोगों को उस पानी में मिले पत्थर में दिव्यता दिखी, लेकिन वही पानी उनके रक्त से लाल हो रहा था।
I have to go to I
और ये सब दूर बैठा कोई देख रहा था।
यो चाहिँ
मैं खड़ा।
ल half time भयो। Half टाइममा एउटा coffee लिउँ। Movie was या अहिले त एक्सनै action थियो, movie was action है। Okay, I have got 470 को brownie र coffee है। ल okay, camera राम्रो खिचिरहेको छैन।
Gas ऊ आइरहेको छैन। Oh, I'm Audi 1. Look at this. This is Audi 1, this is Audi 2.
ಯಾರು ಬತ್ತೆ ಬಾಲತ್ತೆ ಐಕೊಂತ ಬಂಗಾಪುಡು ವಾ ಅವಳು ಎನ್ನ ಉಳ್ಳಾಯನ ಮಾಡ್ತದ.
Finally was Kantara guys. लौ न, के बनाइदियो फिल्मले हामीले यार। फिल्ममा त के थियो, you can't predict anything है। Film first part was कस्तो, second part was कस्तो कस्तो हो त्यो, you cannot predict anything. न story predict गर्न मिल्छ न climax, anything predict गर्न मिल्ने भनेको बस भूत कतिखेर, मतलब भगवान् कतिखेर चढ्छ भन्ने मात्रै हो। ओहो, के देखाइदियो देखाइदियो, मतलब फिल्ममा सुरुमा कमेडीहरू मिसाएको छ, जसले गर्दा मान्छेहरूलाई engaging गराउँछ। त्यसपछि बिचबिचमा फाइट्सहरू यस्तो राखिदिएको छ कि हो रियलिस्टिकमा त्यस्तो fight गर्न सकिन्न, तर पनि मजा आउने टाइपको क्या, त्यस्तो खाले फाइटहरू सिनहरू राखेर एकदमै larger than life जस्तो picture बनेको छ है। हेर्न त एकदम entertaining, एकदम entertaining. यसमा चाहिँ अब भनौँ न भगवान्को शिवजीको रूपको रूपमा छ, अनि लास्टमा चाहिँ कालीको रूप पनि आउँछ फेरि है। एकदम भगवान्प्रति आस्था भएको film भयो है। Film was very very मतलब एकदमै राम्रो छ film चाहिँ है। तर story बुझ्न चाहिँ अलिक गाह्रो छ, कतिखेर के भइरहेछ, कतिखेर के भइरहेछ, कसले गर्दा के हुन लाग्छ, त्यो चाहिँ बुझ्न अलिकति एकदम ध्यानपूर्वक हेर्नै पर्छ। अलिकति पनि miss भयो भनेदेखि के भएर यस्तो भएको भनेर फेरि सोध्नु, अरूलाई सोध्नुपर्ने टाइपको हुन्छ क्या। त्यही भएर film चाहिँ एकदमै त्यो engaging खालको film छ। First हाफमा चाहिँ थोरै कमेडीहरू मिसिएको छ, अनि त्यसमा fight सिन्सहरू पनि छ होइन, इङ्गेजिङवाला fight since छ। Second हाफमा चाहिँ story base, पुरै स्टोरीले twist हान्छ, ट्विस्टमाथि twist, ट्विस्टलाई पनि predict गर्न सकिँदैन केले गर्दा आएको twist भयो भनेर होइन। मुभीले चाहिँ एकदम सिटको एजमा राखिदिन्छ ल, त्यस्तो खाले movie बनेको छ होइन। Rishab Shetty हो खतरा direction, त्यो हेर्दाखेरि कसरी सोच्यो होला, direction कस्तो छ होला चाहिँ हिसाबले चाहिँ लेखेर गऱ्यो होला भनेर सोच्नमा बाध्य। खतरा direction खतरा, त्यसको cinematography नै खतरा, त्यस ब्याकग्राउन्डमा आउने music पनि खतरा है। त्यो त्यसरी नै बनाएको छ क्या, एकदम मेहनत गरेर सोच बुझ। अब logic खोज्यो भने चाहिँ अब logic त्यस्तै हो, भगवान् भएको फिल्ममा अब logic खोज्नु भएन होइन, logic चाहिँ खोज्नु भएन। तर अलिअलि आस्था base, भगवान्प्रति आस्था राख्नुहुन्छ भनेदेखि it happen जस्तो टाइपको होइन, त्यो टाइपको हो। अनि स्टोरीमा twist after ट्विस्टहरू आउँछ होइन, अनि स्टोरीभित्र story लोकेको हुन्छ। अनि लास्टमा पनि सिद्धिसकेपछि पनि हामीलाई बिचमै चाहिँ एउटा सानो twist राखेर chapter 2 पनि आउँदैछ है भनेर hint पनि दिएको छ होइन। त्यही हो, जब त्यो भगवान् चढ्छ नि तब पछिको आउने त्यो हो वाला part चाहिँ, त्यो part चाहिँ एकदम गुज बम्पवाला part छ। अन्त फिल्मभरि नै गुज बम्पै गुज बम्प आउने part छ। जब जब भगवान् चढेर भगवान्ले बोल्नेवाला sound छ नि, ओ गराउने, that was एकदम brilliant टाइपको है। अनि background score भन्छ नि, background त एकदम दामी छ, background स्कोरले गर्दा नै engaging गरेको हो होइन। अनि जब twist आउँछ, ट्विस्टमा पनि background स्कोरले झन् खतरा बनाउँछ फिल्मलाई है। Overall एकदम राम्रो package बनेको छ, entertaining package बनेको छ, एकदम engaging बनेको छ। सायद story wise जस्तो सुकै भए पनि direction wise चाहिँ and actor wise चाहिँ I think Rishabh शेट्टीले अर्को पनि award, national award पाउँछ स्योरै छ यसमा। National award in the making टाइपकै भनौँ है। Overall यो recommendation पुरै recommended कि जानुहोस् हेर्नुहोस्, family movie हो है।
अनि त्यसपछि हजुरलाई एकदम engaging राख्छ। हजुरको 3 घन्टा कतिखेर सिद्धियो भनेर हजुरले चालै पाउनुहुन्छ, त्यस्तो खाले छ movie चाहिँ होइन। अनि हुन्छ, गएर हेर्नुहोस्, फ्यामिलीसँग गएर हेर्नुहोस्, एकदम रमाइलो, एकदम रमाइलो, engaging. अनि त्यसपछि एकदम सोचेर बुझेर मतलब without आँखै नहटिकन बाहिरसँग side talk गऱ्यो भने त बिग्रियो त्यो, side talk गर्ने नै होइन, एकदम engaging भएर हेर्नुपर्छ, नत्र फिल्मको सिन्सहरू miss हुन्छ होइन। ल यति नै हो, I recommend this film है। अनि जानुहोस् हेर्नुहोस्, रमाइलो छ। अनि ल thank you very much for the video. अनि म अरू movie पनि हेर्न जान्छु, अनि I will keep the review है कस्तो छ। Thank you very much है।